बिहानको झिसमिसे उज्यालो मात्रै फैलिन थालेको थियो। अस्पतालको सघन उपचार कक्षबाहिर 24 वर्षको आर्यन बेचैन भएर यताउता हिँडिरहेको थियो। उसको आँखामा निद्रा थिएन, अनुहारमा मुस्कान थिएन, केवल एउटा डर थियो। कतै आज उसले आफ्नी आमालाई सधैँका लागि गुमाउने त होइन? डाक्टर बाहिर आए र शान्त स्वरमा भने, "हामीले सक्दो प्रयास गरिरहेका छौँ, तर यदि केही भन्नु छ भने अहिले नै भेट्नुहोस्।" आर्यनको मुटु एकाएक काँप्यो। ऊ बिस्तारै आमाको बेडतिर पुग्यो। अक्सिजनको मास्क लगाएकी आमा मुस्किलले आँखा खोल्दै थिइन्। छोरालाई देख्ने बित्तिकै उहाँको ओठमा हल्का मुस्कान आयो। "आइस बाबु।" आर्यनले आमाको हात समात्यो। "आमा, तपाईँलाई केही हुँदैन।" आमाले टाउको हल्लाउनुभयो। "हरेक मानिसको यात्रा एक दिन सकिन्छ बाबु। तर तिमीसँग केही कुरा गरेर जान मन छ।" आर्यन चुपचाप सुन्दै बस्यो। आमाले बिस्तारै भन्न थाल्नुभयो, "तिमी सानो हुँदा तिम्रो बुबाले संसार छोड्नुभयो। त्यसपछि मैले आमा र बुबा दुवै बन्न खोजेँ। कहिलेकाहीँ तिमीलाई गाली पनि गरेँ, कहिलेकाहीँ आफू भोकै बसेर तिमीलाई खुवाएँ।" आर्यनको आँखाबाट आँसु झर्न थाल्यो। "आमा, मैले कहिल्यै तपाईँलाई धन्यवाद पनि भन्न सकिनँ।" आमाले उसको गाला छोएर भनिन्, "मलाई धन्यवाद होइन, एउटा वचन देऊ।" "कस्तो वचन?" "जुन दिन म नहोला, त्यस दिनदेखि तिमी कहिल्यै एक्लो महसुस नगर। अरूलाई माया गर, रिसलाई मनमा नराख र जीवनमा जति सफल भए पनि आफ्नो मान्छेलाई समय दिन नबिर्स।" आर्यन रोइरहेको थियो। "आमा, म वचन दिन्छु।" त्यति भन्दै आमाले मुस्कुराएर आँखा बन्द गर्नुभयो। केही क्षणपछि मेसिनको आवाज बदलियो। डाक्टरहरू दौडिए। आर्यन बाहिर निक्लियो। केही मिनेटपछि डाक्टर बाहिर आएर टाउको झुकाउँदै भने, "हामी क्षमाप्रार्थी छौँ।" त्यो एउटा वाक्यले आर्यनको संसार रित्तियो। आमाको अन्तिम संस्कारपछि ऊ धेरै दिन कसैसँग बोलेन। घरका कुनाकाप्चामा आमाको सम्झना मात्र थियो। भान्सामा राखिएको कप, सिलाइ मेसिन, पुरानो चस्मा, हरेक वस्तुले आमाको अभाव झन गहिरो बनाइरहेको थियो। एक दिन उसले आमाको पुरानो दराज खोल्यो। त्यहाँ एउटा खाम थियो। बाहिर लेखिएको थियो, "मेरो छोराले मात्र खोल्नु।" उसले काँपिरहेको हातले पत्र खोल्यो। पत्रमा लेखिएको थियो, "प्रिय बाबु, यदि तिमीले यो पत्र पढिसकेका छौ भने म तिम्रो साथमा छैन। तर म तिम्रो सम्झनामा सधैँ बाँचिरहेकी हुनेछु। मसँग धेरै सम्पत्ति थिएन, तिमीलाई दिन सक्ने धन पनि थिएन। तर मैले तिमीलाई इमान, माया र मेहनत सिकाउने प्रयास गरेँ। मेरो अन्तिम इच्छा एउटै हो, तिमीले आफ्नो जीवन अरूको खुसीका लागि पनि उपयोग गर। त्यसो गर्न सके तिमीले मलाई कहिल्यै गुमाउने छैनौ। तिम्री आमा।" पत्र पढ्दै गर्दा आर्यनका आँसु कागजमा खसिरहेका थिए। त्यो दिनपछि उसको जीवन फेरियो। उसले आमाको नाममा एउटा सानो सहयोग अभियान सुरु गर्यो। गरिब वृद्धवृद्धालाई औषधि किनिदिन्थ्यो, बिरामीलाई अस्पताल पुर्याउन सहयोग गर्थ्यो। बुढीआमाहरूले उसलाई आशीर्वाद दिँदा उसलाई आफ्नै आमाको अनुहार देखिन्थ्यो। वर्षौंपछि एक पत्रकारले सोध्यो, "तपाईँलाई यो काम गर्ने प्रेरणा कहाँबाट आयो?" आर्यन केही क्षण मौन रह्यो। उसले आक्रोशित हुँदै उत्तर दियो, "मैले मेरी आमासँग गरेको अन्तिम भेटमा उहाँले मलाई एउटा वचन माग्नुभएको थियो। म आजसम्म त्यही वचन निभाइरहेको छु।" त्यो उत्तर सुनेर त्यहाँ भएका धेरै मानिसको आँखा रसाए, किनभने उनीहरूले बुझिसकेका थिए। मानिससँग हुने सबैभन्दा अमूल्य भेट अन्तिम भेट हुन सक्छ। त्यसैले आफ्ना मान्छेलाई माया भन्न, समय दिन र कदर गर्न कहिल्यै ढिला गर्नु हुँदैन।